यहाँ धेरै जनाहरूको धेरै मन्तव्यहरू पनि बाँकी छन्। म बिदा हुनुभन्दा अगाडि पुनः एकपटक धुनीबेसी नगरपालिका 73 सालमा स्थापना भएको थियो। अहिले 81 साल भए। हामीलाई एउटा स्कुल परिवारलाई नै गर्व लागेको छ। 8 वर्षको अन्तरालमा हाम्रा उपमेयरज्यू विद्यालयको एउटा सम्मान जस्तो गरिमामय कार्यक्रममा यहाँ प्रमुख अतिथिको रूपमा कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीलाई कार्यक्रममा एउटा कुरो मलाई आज पनि भन्न मन लाग्यो। हामीले सम्पूर्ण भाइ बहिनीका प्यारेन्ट्सहरूलाई आज आमन्त्रण गरेका थियौँ स्कुलमा।
धन्यवाद हाम्रो उद्घोषक सर कृष्ण सरलाई। आज हामी विशेष परिस्थितिमा उत्सवको माहौलमा छौँ। यो उत्सवको माहौललाई अझै उत्साहित गराइदिनको लागि, अझै उत्कृष्ट बनाइदिनको लागि हाम्रा सम्पूर्ण हामीले निम्ताएका पाहुनाहरू, विशेष गरी हाम्रो धुनीबेसी नगरपालिकाका उपमेयर सुरज उप्रेतीज्यू, त्यसै गरी हाम्रै 3 नम्बर वडाका वडाध्यक्षज्यू, त्यसै गरी विभिन्न स्कुलबाट पाल्नुभएका र विभिन्न हाम्रो यस विद्यालयका विभिन्न ठाउँबाट पाल्नुभएका अभिभावकज्यूहरूलाई सर्वप्रथम विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र आज यस श्री महाङकालेश्वरी मा.वि धुनीबेसी नपा छापडाँडा धादिङको एसएलसी भनेको एसईई परीक्षामा उत्कृष्ट अङ्क हासिल गरी हाम्रो विद्यालयको सौन्दर्य बढाउनको लागि योगदान गर्ने विद्यार्थीहरूलाई पहिलो सम्झना गर्दै यस आजका यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यद्यपि हामी शिक्षा शाखाबाट पनि हामीले हाम्रा शाखा प्रमुखलाई आमन्त्रित गरेका थियौँ, निमन्त्रणा पठाएका थियौँ, उहाँ उपस्थित हुनुहुन्न, तैपनि मैले उहाँको नाम लिन चाहेँ। त्यसै गरी हाम्रा अति नै श्रद्धेय र सहयोग गरिरहने विशिष्ट अतिथि वडा अध्यक्षज्यू, हाम्रा शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा शिक्षक मित्र मोहन सर र हाम्रो विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू सबैलाई म विशेष गरी यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँको उपस्थितिले हाम्रो यो कार्यक्रम शोभायमान बनेको छ। यस अवसरमा यहाँहरूलाई विद्यालयको तर्फबाट र प्रशासकको तर्फबाट म धेरै धेरै धन्यवाद गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हामी यहाँ किन भेला भयौँ, यो पहिलो प्रश्न पनि हो। सायद हामी यो बेला खेती लगाउने बेला, असारको बेला, असारको माचोको बेला पनि हामी यो ठाउँमा उपस्थित भएका छौँ। यो भनेको हामीले अहिले पाएको खुसियाली हो। जो खुसियाली हाम्रो स्कुलले प्राप्त गरेको छ, त्यो खुसियालीको उपलक्ष्यमा हामीले यो सानो भए पनि विद्यार्थीहरूको हौसला बढाउनको लागि, उनीहरूको हौसलालाई अझै उच्च बनाउनको लागि र भोलिका बालबालिकालाई, भोलिका विद्यार्थीलाई पनि यसले एउटा प्रेरणा दिनेछ भन्ने हेतुले पनि यो कार्यक्रम आयोजना गरेका हौँ। विशेष गरी हामीले लेखेका छौँ ब्यानरमा, हाम्रा यस विद्यालयमा अध्ययनरत 2080 सालको राष्ट्रिय परीक्षा बोर्ड तथा द्वारा लिएको एसईई कक्षा 10 मा उत्कृष्ट अङ्क प्राप्त गरी सफलता प्राप्त गर्ने छात्र छात्राहरूलाई सम्मान तथा हार्दिक बधाई कार्यक्रम 2081 भनेर नामाकरण गरेका छौँ। यो ब्यानरको पर्दामा हामीले देखेका छौँ र यो ब्यानरको पर्दामा देखिएका कुराहरू बाहेक हामीले केही अन्य कुराहरू पनि हामी थप गरेका छौँ। यो एसईईको परीक्षाको रिजल्टले दिएको सन्देशमा हाम्रा शिक्षक साथीहरू जो यो परीक्षालाई उत्कृष्ट बनाउनको लागि उहाँहरूले पुर्याएको योगदानलाई पनि हामीले भुल्न सकेनौँ, किनभने यो रिजल्ट शिक्षक विद्यार्थीसँग सम्बन्धित भएको हुनाले विद्यार्थीलाई हामी सम्मान गर्दै गर्दा सम्बन्धित शिक्षक विषय शिक्षकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, उत्कृष्ट अङ्क ल्याउने शिक्षकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने हेतुले पनि हामी शिक्षकहरूलाई पनि यो व्यवस्था सम्मान गर्ने व्यवस्था गरेका छौँ। अब हाम्रो यस विद्यालयमा केही समस्याहरू पनि छन्, हामीले देखिराखेका छौँ, झेल्नु परेको छ। हामी यहाँ हाम्रा नगरका उपप्रमुखज्यूहरू आउनु भएको छ। उपप्रमुखज्यू हुँदाहुँदै यो कुरा भन्न मलाई आवश्यक लाग्यो कि हाम्रो विद्यालयमा अहिलेसम्म कसरी चलिरहेछ र कस्तो अवस्थामा छ, यो पनि झल्काउनको लागि मैले उचित ठाने र उहाँलाई यो जानकारी गराउन चाहेँ। र हाम्रो यो विद्यालयमा अहिलेसम्म दुईजना माध्यमिक शिक्षक छौँ, एउटा स्थायी एउटा राहतमा हुनुहुन्छ र हामी दुईजना छौँ। त्यसपछि निमावि तहमा दुईजना राहत शिक्षकहरू हुनुहुन्छ। त्यसै गरी प्राथमिक शिक्षक प्राथमिक तहमा 8जना, हामी एकजना राहत र 7जना स्थायी टिचरहरू हुनुहुन्छ। र त्यसै गरी हाम्रो निजीतिर हामीले वडाबाट दुईजना राखेका छौँ, एउटा कार्यालय सहयोगी र एउटा चाहिँ शिक्षक, हामी दुईजना राखेका छौँ। त्यसै गरी लेखा कर्मचारी एकजना हुनुहुन्छ र नगर अनुदानको एकजना र निजीमा एकजना गरी हामी जम्मा 18 जनाको यहाँ समूह छ। हामी शिक्षण गर्ने हामी यो विद्यालयमा रहेका छौँ। यसै गरी हामी यो विद्यालयमा हाम्रा विद्यार्थीहरू शिक्षण गर्ने क्रममा हाम्रा विद्यार्थीहरूको सङ्ख्या अहिले 143 जना विद्यार्थीहरू यहाँ रहेका छन्, यो विद्यालयमा अध्ययन गर्छौँ। जबकि हामी यो डाँडाभरिमा हामीले महाकाली किसान, महेन्द्रोदय र महाङकालेश्वरीमा सबभन्दा बढी सङ्ख्या भएको विद्यालय भनेको यही हो। 143 जना विद्यार्थी हाम्रो विद्यालयमा रहेका छन्, जो इसिडीदेखि कक्षा 10 सम्म सञ्चालित छ। र अहिले हाम्रो एसएलसीको नतिजा भन्नुपर्दाखेरि एसईको नतिजामा 13 जना विद्यार्थीहरू सहभागी भएका थिए। 13 जना विद्यार्थीहरूमा 8 जना विद्यार्थीहरू उत्कृष्ट अङ्क ल्याई जिपिए ल्याएर सफल भएका छन्, जो हाम्रो यो नगरपालिकाभित्र विद्यालयगत तेस्रो, छात्रागत पहिलो र समग्र विद्यार्थीहरूमा दोस्रो विद्यार्थीको रूपमा हाम्रो विद्यार्थी चिनिएको छ र महाङकालेश्वरी अहिलेको हिसाबमा पनि त्यसरी चिनिएको छ। र हाम्रो एकजना विद्यार्थी मात्रै यो अहिलेको पूरक परीक्षा दिनबाट छुटेको छ र 4 जना विद्यार्थी अरूले पूरक दिन पनि पाउनेछन्। र सरकारको पछिल्लो निर्णय अनुसार ऊ विद्यार्थी पनि पछिल्लो निर्णय अनुसार अहिले पूरक परीक्षा दिनको लागि समेटिएको छ, किनभने उसलाई 3 विषय मात्रै लागेको थियो, अब उसले पनि दिन पाउँछ। त्यसकारणले हामी आशा गरौँ अबका रहेका 5 विद्यार्थीहरू पनि अब आउँदै गरेको एसईई पूरक परीक्षामा उत्तीर्ण हुनेछन्, जसमा हामीले हाम्रा विद्यार्थीहरूको केही अङ्कहरू हामीले नामसहित यो ब्यानरमा पनि टाँगेका छौँ, लेखेका छौँ। कञ्चन कुँवर हाम्री बहिनी साह्रै मेहनती, अति नै मेहनत गर्ने परिश्रमी विद्यार्थीको रूपमा हामीले स्कुलले पनि लिएको हो र निगरानी पनि गरेको हो र उनले त्यसै अनुसारको अझै योभन्दा आशा गरेका थियौँ जिपिए ए नै आउँछ, ए प्लस नै आउँछ भनेर आशा गरेका थियौँ। झन्डै झन्डै ए प्लसको नजिक छ, 0.4ले मात्रै चुकेको छ र हामीले जिपिए 3.56 कञ्चन कुँवरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी श्वेता तामाङ हाम्रा दोस्रो विद्यार्थी छन्, उनी पनि उत्कृष्ट, हामीले सोचेको, हाम्रो विद्यालयले सोचेको दुईजना ए आउँछ भनेर सोचेको विद्यार्थीमध्ये हो र अहिले उनी चाहिँ बी प्लसमा जिपिए 2.96 ल्याएर बी प्लसमा छिन्। त्यस्तै गरी शिवानी अधिकारी, उनलाई पनि हामीले आश गरेको हो, जसमा उनले पनि 2.96 इक्वल नम्बर्स त्यहाँ बराबर नम्बर आएको छ। उनलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र त्यसपछि त्यस चौथोमा हामी समीक्षा मगर, उनलाई पनि हामी उत्कृष्ट विद्यार्थी पास हुनेमा हामीले गनेकै हो र उनको नम्बर पनि जिपिए 2.95 आएको छ। अनिस पौडेल भाइको पनि 2.81 बी आएको छ। सन्जिका तिमल्सिनाको पनि 2.881 आएको छ। त्यस कारणले दुवै भाइ बहिनीलाई फेरि पनि बधाई दिन चाहन्छु। त्यस्तै अमन नेपाली जिपिए 2.76 र सबिन नेपाली जिपिए 2.75 गरेर दुईजना बी, पाँचजना बी प्लस, एकजना ए। हामी यति गरेर आठजना विद्यार्थीले नगरपालिकामा आफ्नो इज्जत पनि राखेका छन् र विद्यालयको इज्जत राखेका छन्। सँगसँगै विद्यालयको र अभिभावकको पनि इज्जत राखेको मैले ठानेको छु। र मलाई लाग्छ यही उत्प्रेरणाबाट, विद्यार्थीहरूको उत्प्रेरणाबाट पनि भोलिको सिकाइ अझै बलियो हुन्छ। अझै हाम्रो 10 कक्षा, 8 कक्षा, 9 कक्षा जति छन् ती भाइहरूको उत्कृष्ट नतिजा भोलिका दिनमा आउँछ भन्ने कुरा चाहिँ स्कुलले पनि अपेक्षा गरेको छ। र मलाई आशा छ भोलिका दिनमा हाम्रा भाइ बहिनीहरू, हाम्रा शिक्षकहरूले जुन गरेको परिश्रम छ त्यो परिश्रमलाई खेर जान नदिई आफूले पनि बढी मेहनत गरेर भोलिको परीक्षालाई पनि राम्रो बनाउनेछन्। जो आगामी परीक्षा आउँदैछ, घोषणा भइसकेको छ, चैत्र 6 गतेबाट यसी फेरि 2081 को सुरु हुँदैछ। त्यसलाई पनि अबका भाइ बहिनीहरू जो 10 कक्षामा छन् उनीहरूले पनि उत्कृष्ट अङ्क ल्याएर फेरि विद्यालयको नाम राख्ने, आफ्नो नाम राख्ने र अन्य आफ्नो फ्युचरको लागि पनि राम्रो कुराहरूको लागि एउटा राम्रो मार्गदर्शक रूपमा उनीहरू जानेछन् भन्ने मैले आशा राखेको छु। र हामीसँग एउटा अलिकति दुःखदै भनौँ, हामीसँग भएको, हामीसँग सहकार्य गरिरहनुहुने एकजना शिक्षक साह्रै बिरामी हुनुभयो। उहाँलाई मस्तिष्कघात भएर अलिकति बिरामी हुनुभयो, त्यसले गर्दा पनि स्कुलमा अलिकति आघात पुगेको छ। 81मा उत्कृष्ट अङ्क ल्याएर उनीहरूलाई हामी जो सम्मान र बधाई दिनको लागि हामी यहाँ तयार भएका छौँ। यी सबै भाइ बहिनी जो उत्कृष्ट अङ्क ल्याएका छन् ती सबै भाइ बहिनीलाई विद्यालयको तर्फबाट र म विद्यालयको प्रशासकको तर्फबाट, विद्यालय परिवारबाट एकमुष्ट सम्मान तथा हार्दिक बधाई भन्न चाहन्छु र यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
0.75 प्राप्त गरी उत्तीर्ण भएकोले निजको उज्जवल भविष्यको कामना गर्दै हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। सबिन नेपाली। त्यसपछि अमन नेपाली 2.76, 2.76 अमन नेपाली। त्यसपछि सन्जिका तिमल्सिना, सन्जिका तिमल्सिना, सन्जिका तिमल्सिना जिपिए 2.81 सन्जिका तिमल्सिना। अनिस पौडेल, अनिस पौडेल जिपिए 2.81 अनिस पौडेल, अनिस पौडेल। समीक्षा मगर जिपिए 2.95। त्यसपछि शिवानी अधिकारी जिपिए 2.96। त्यसपछि श्वेता तामाङ जिपिए 2.96 र कञ्चन कुँवर हाम्रो उत्कृष्ट नतिजा ल्याउन सफल भएकी बहिनी कञ्चन कुँवर जिपिए 3.56।
धन्यवाद हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूमा हाम्रा विद्यार्थीहरूलाई सम्मान प्रकट गरिदिनु भएकोमा।
कतिपयले डाक्टर बन्नु होला, कोहीले इन्जिनियर बन्नु होला, कोही नर्स बन्नु होला, कोही पाइलट बन्नु होला, होइन, कोही एयर होस्टेस बन्नु होला यही स्कुलबाट। तर तपाईँहरूलाई थाहा छै छैन, यो स्कुलबाट पढेर जानुभएको विद्यार्थीहरू चाहिँ कोही बाहिर जान्छन्, कोही डाक्टर बन्छन्, कोही इन्जिनियर बन्छन्, तर टिचर यहाँको टिचरको टिचरै भइरहेको छ। त्यही भएर हामीहरूले गुरुहरूलाई सम्मान गर्न पनि जान्नुपर्छ, होइन। हामी ठुलो ठाउँमा म आफैलाई पनि अब तपाईँहरूलाई भन्न चाहन्छु, मलाई यहाँ रवि सरले पढाउनु भएको, म 9मा हुँदाखेरि मलाई उहाँले ग्रामर पढाउनुहुन्थ्यो, होइन। अब म जे भए पनि एउटा यो वडाको वडा अध्यक्ष बनेको छु, सर त सरै हुनुहुन्छ नि, तर मैले उहाँलाई जहिले पनि सम्मानै गर्छु। भनेको हामीहरू विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के जान्नुपर्छ भने सर मिसलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हेप्नु हुँदैन, नराम्रो कुरा गर्नु हुँदैन, मुख छाड्नु हुँदैन, गाली गर्नु हुँदैन, जहिले पनि डिसिप्लिनमा बस्नुपर्छ। बुझ्यो? बुझ्यो? हो। अब यो अहिले यहाँ ल्यापटप पाउँदैछन् कसैले, होइन, कसैले प्रमाणपत्र पाएको छन्। अब भोलि पर्सि गएर ठुल्ठुलो पदमा बस्नुहुन्छ उहाँहरूले, त्यो पढाइ नभइकन हुँदैन। हामीहरूले अभिभावकले, वडाले सबैले के गरिदिएका छौँ? तपाईँहरूलाई यहाँ पढ्नलाई विद्यालयको व्यवस्थापन गरिदिएका छौँ, तपाईँहरूलाई टोयलेटको व्यवस्था गरिदिएका छौँ, खानेपानीको व्यवस्था गरिदिएका छौँ, होइन, ग्राउन्डको व्यवस्था गरिदिएका छौँ, धेरै कुराहरू व्यवस्था गरिदिएका छौँ हामीले। तर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने पढ्न पर्यो, विशेष पढाइमा ध्यान दिन पर्यो। यति भन्दै मेरो 50वटा शब्द बिसाउँछु। हस्त, धन्यवाद।
घडी उपहार सबिन नेपाली, घडी उपहार लिइदिनु होला हाम्रो राजेन्द्र पौडेल सरको तर्फबाट। त्यसै गरी अमन नेपाली, अमन नेपाली, सञ्जिका तिमल सेना, तिनजना सञ्जिका आउने छ त, सञ्जिका तिमल सेना, सञ्जिका तिमल सेना, अनिस पौडेल, यसपछि अनिस पौडेल, अनिस पौडेल, अनिस पौडेल। त्यसपछि समीक्षा मगर, समीक्षा मगर। त्यसपछि शिवानी अधिकारी, शिवानी अधिकारी। त्यसपछि श्वेता तामाङ र श्वेता तामाङ, श्वेता तामाङ र अन्तिममा कञ्चन कुँवर, कञ्चन कुँवर, कञ्चन कुँवर, कञ्चन कुँवर घडी मात्र होइन, ल्यापटप समेत छ, ल्यापटप समेत
ल्यापटप घडी, ल्यापटप पढ्नलाई घडी टाइम हेर्नु।
छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले नगद रु 1000को दरले नगद पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। सर सबिन नेपाली भाइ, सबिन नेपाली भाइ अगाडि आऊ।
सबिन नेपाली, अमन नेपाली, अमन नेपाली, सञ्चिका अनिस, समीक्षा मगर, सबिन नेपाली, अमन नेपाली, सञ्जिका तिमल्सिना, अनिस पौडेल, समीक्षा मगर, शिवानी अधिकारी, श्वेता तामाङ र कञ्चन कुँवर भाइ बहिनीहरूलाई 1-1 हजार नगद पुरस्कार हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूबाट प्रदान गरिएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण सर। श्री महाङकालेश्वरी माविद्वारा आयोजित सम्मान तथा बधाई कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका यसै स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक तामाङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि धुनीबेसी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश हमालज्यू, यसै गरी विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी टिम, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, यसै स्कुलका जगन्नाथ लम्साल सर लगायत यस स्कुलमा रहनुभएका सम्पूर्ण सर म्याडमहरू, विद्यालय व्यवस्थापन समितिद्वारा आयोजित यस कार्यक्रममा आफ्नो नानी बाबुहरूलाई हौसला प्रदान गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू र आजका प्रमुख व्यक्तित्व यस महाङकालेश्वरी माध्यमिक विद्यालयबाट 2080 को एसईई परीक्षामा धुनीबेसी नगरपालिकाको सामुदायिक स्कुलबाट तेर्सो हुनुभएका कञ्चन कुँवर लगायत सिङ्गो टिम र यस स्कुलमा अध्ययन सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू सबैमा धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार। यस महाङकालेश्वरी माध्यमिक विद्यालयले जुन विद्यार्थी भाइबहिनीहरूको हौसला प्रदान गर्नको निमित्त जुन कार्यक्रम आयोजना गरेर मलाई प्रमुख अतिथिको रूपमा आफ्ना विचार जुन राख्नको लागि जुन मौका दिनुभयो, यहाँ यो सिङ्गो महाङकालेश्वरीको स्कुल प्रहरी लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै आज यस स्कुलको नाम राख्न सफल 13 जना मध्ये 8 जना र धुनीबेसी नगरपालिकाको सामुदायिक विद्यालय मध्येमा पनि तेर्सो बन्न सफल भएका कञ्चन कुँवर बहिनी लगायत श्वेता तामाङ, शिवानी अधिकारी, समीक्षा मगर, अनिसा पौडेल, सञ्जिका तिमल्सिना, अमन अनिस पौडेल, सञ्जिका तिमल्सिना, अमन नेपाली र सबिन नेपालीलाई हार्दिक धन्यवाद। यहाँहरू सबैजनाको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा पनि यसै गरी उच्च मनोबलका साथ पढ्नको लागि हार्दिक शुभकामना दिन चाहन्छु र यसै गरी नाम राख्नलाई पनि यहाँहरूमा सम्झिन चाहन्छु। धुनीबेसी नगरपालिकाले 2083 सालसम्ममा धुनीबेसी नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने भनेर हामीले नीतिगत रूपमा हामीले निर्णय गरिसकेका छौँ। आज धुनीबेसी नगरपालिकाको वडा नम्बर 3 मा रहेको यस स्कुल माध्यमिक विद्यालयबाट मा जति विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, यसमा पनि स्कुल जाने नजिकका मान्छेहरू कोही छन् भने जबसम्म एकजना मात्रै विद्यार्थी हाम्रो वडाभन्दा बाहिर स्कुलमा पढ्न आएनन् भने हाम्रो धुनीबेसी नगरपालिका चाहिँ बालमैत्री नगरपालिका घोषणा हुँदैन। त्यसै गर्दा सम्पूर्ण सर म्याडम भाइ बहिनीहरू सबैजनालाई धुनीबेसी नगरपालिकाको यस क्षेत्रमा रहनुभएका भाइ बहिनीहरू स्कुलबाट बाहिर नबसुन् भन्नको लागि र सहयोग गर्नको लागि हार्दिक अनुरोध पनि गर्छु। साथसाथै धुनीबेसी नगरपालिकाले एकजोर लुगा ड्रेस लाउन नसकेको, किताब कापी नभएर स्कुल जान नसकेको अवस्थामा त्यस्तो छ। कोही गरिबको रेखामुनि बसेर पनि आर्थिक कारणले गर्दा पढ्न नसक्ने भएका विद्यार्थी भाइ बहिनीहरू कहीँ हुनुहुन्छ भनेदेखि त्यो कोट गरेर धुनीबेसी नगरपालिकाले दिनुभयो भने त्यसको संरक्षणको जिम्मा त्यसलाई पढ्नको लागि व्यवस्थापन गर्ने धुनीबेसी नगरपालिका नीति कार्यक्रममा राखिसकेका छौँ। हामी त्यसलाई कार्यान्वयन गर्नेतर्फ हामी अगाडि बढ्नेछौँ र यहाँलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ धुनीबेसी नगरपालिकामा मावि स्तरमा रहेका 10वटा स्कुलहरू छन्। अहिले सर्वे गर्ने क्रममा चाहिँ धुनीबेसी नगरपालिका मावि दरबन्दी भएका जम्मा 10वटा हाई स्कुलमध्ये 16जना टिचरहरू जम्मा रहेछौँ हामीसँग। भनेपछि एउटा हाई स्कुल चलाउनलाई 7जना टिचर चाहिएमा 70जना टिचरको आवश्यकता भएको ठाउँमा 14-16जना जम्मा टोटल टिचरहरू हुन्छ हामीसँग मावि दरबन्दी भएका। त्यसमध्येमा चाहिँ दुईवटा मावि दरबन्दी भएको स्कुल यो संजोगले परेको पनि जस्तो लाग्छ मलाई। के भन्दा 6वटा स्कुलमध्ये परेको छ, 4वटा अझ पनि एउटै स्कुलमा सीमित रहनुभएको छ। हामीले धुनीबेसी नगरपालिकाले 2081 को यो साउनमा या शिक्षा समिति बैठक पनि कुरा पनि भएको छ र प्रभाव बैठकको पनि कुरा भइराखेको छ। हामीले सकेसम्म इङ्ग्लिस म्याथ साइन्सहरू पढाउने टिचरहरू चाहिँ दरबन्दी भित्रै राखेर पूर्ण गर्नुपर्छ भन्ने कुरा नगरपालिका लागिराखेको छ। हामीले अहिले नगरपालिकाले आवश्यक भएको टिचरको सम्बन्धमा स्कुलले सबै खर्च बेहोर्नु पर्ने भन्ने जनगुनासाहरू धेरै आएका थिए। त्यसलाई 2081 साउन 1 गतेदेखि त्यसको सम्पूर्ण व्यवहार नगरपालिकाले गर्ने र टिचर राख्नको लागि नगरपालिका एकमुष्ट रूपमा धुनीबेसी नगरपालिकाभित्रको टिचरहरू सबै कहाँ कहाँ खाली छन् एकैचोटि जाँच लिएर नाम निकाल्ने र वैकल्पिकमा भएका साथी सरहरू जसले नाम निकाल्नु भएको छ उहाँहरूको चाहिँ 1 2 3 4 क्रमगत रूपमा पास भएका टिचर जो पढाउन सक्ने खालको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ कोही सर छोड्नुभयो भने स्वतः नियुक्ति गरेर पठन पाठनमा चाहिँ ढिलाइ नहुने गरी अगाडि लानुपर्छ भन्ने हिसाबले हामी हाम्रो अहिलेको कार्यक्रममा परेको छ। हामी त्यसलाई निरन्तरता दिनेछौँ। यसै स्कुलमा पक्षघातको कारणले बिरामी हुनुभएर म्याथ र धेरै समयदेखि म्याथ र साइन्स पढाउने टिचर सदीप रिजालज्यू जो बिरामी हुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यहाँको सरहरूले धेरैचोटिको मिटिङमा यो सर धेरै दिन बिरामी हुनुभएको अनुपस्थिति हुनुहुन्छ। भाइ बहिनीहरूको पठन पाठनमा चाहिँ हुन सकेन, यसले गर्दा हामीलाई समस्या भयो भन्नुभएको छ। धुनीबेसी नगरपालिकाले अब साउन लागेपछि त अझ स्कुल बिदा पनि हुन्छ होला। त्यो बिदाको अवसरमा चाहिँ जुन जुन स्कुलमा खाली छन्, टिचर खाली छ, त्यसको चाहिँ मापदण्ड तोकेर कतिवटा स्कुल छ धुनीबेसी नगरपालिकाको, त्यसलाई मावि स्तरको चाहिँ नगरपालिकाले 2079-80मा 28जनालाई मावि दरबन्दी अनुसारको तलब खुवाएको थियो र अहिले 19जनामा हुनुहुन्छ। त्यसलाई क्रमगत रूपमा चाहिँ हामीले बढाएर धुनीबेसी नगरपालिकाको सकेसम्म मावि स्कुलमा चाहिँ मावि पढाउने टिचरको चाहिँ पढाउन सक्ने खालको सरहरूको व्यवस्थापन गर्ने कुरा धुनीबेसी नगरपालिका छलफल भइरहेछ। यसलाई सीमित स्रोत साधन भएको हुनाले सम्पूर्ण त गर्न नसक्ला, तर यसमा चाहिँ थप गर्ने कुरा यहाँहरूको माझ राख्न चाहन्छु। र हामीले जुन विद्यालयबाट समस्याहरू धेरै छन् विद्यालयहरूमा, त्यो समस्याहरूलाई समाधान गर्नको निमित्त सहकार्य सहमति गरेर यहाँको सल्लाह सुझाव लिएर अगाडि बढ्ने धुनीबेसी नगरपालिकामा छलफल भएको हुँदा यहाँहरूको माझमा प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँको समस्याहरू नगरपालिकाको समस्या हो। यिनीहरूको उच्च मनोबल बढाउनको निमित्त जुन राजेन्द्र पौडेल सरले आफूले ल्यापटप र घडी पढ्नको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जुन दिनुभएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै, जुन नगरपालिकाले पनि सामुदायिक स्कुलबाट फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारको व्यवस्था पनि गरेको छ र स्कुल पढाउने शिक्षकहरूलाई पनि धुनीबेसी नगरपालिकाको विषयगत रूपमा चाहिँ जसले बढी नम्बर उहाँहरूलाई पनि सम्मान गर्ने नीति बनाएको छ। पोहोरको कार्यक्रममा चाहिँ अब विभिन्न कारणले गर्दा समयमा नेपाल सरकारले सुविधा गरेको राजस्वबाट आउने पैसा चाहिँ अब पुस मसान्तमै 44.78% आउन सक्दैन भन्ने हिसाबले चाहिँ जुन काम कार्यक्रमहरू हामीले गर्नुपर्ने थियो समयमा गर्न सकेनौँ। त्यसलाई निरन्तरता दिँदै 2081-82 चाहिँ हामीले पूर्ण गर्ने प्रतिबद्धताका साथ यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि एवं धुनीबेसी नगरपालिकाका हाम्रा उपमेयर साहब, जसले आफ्नो सारगर्भित भनाइहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँले हाम्रो यस विद्यालयमा जुन प्रकारले भइरहेको शैक्षिक गतिविधिको बारेमा पनि प्रशंसा व्यक्त गरेर हामी माझबाट बिदा हुनुभएको छ। आफ्नो सम्मान दिइदिनु हुन अनुरोध गर्दछु र हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूहरूले यहाँ हजुरलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। र हाम्रो राजकुमार कँडेल सर, जसले कक्षा 8 को जुन परीक्षामा नगरपालिका स्तरीय परीक्षामा उत्कृष्ट नतिजा हाम्रो यस विद्यालयमा दिन सफल हुनुभएको छ र उहाँलाई हाम्रो सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूद्वारा सम्मान पत्र प्रदान गरिएको छ। 2080मा एसईमा उत्कृष्ट अङ्क ल्याउने गरी अध्यापन गर्नुहुने तीनजना शिक्षकहरू लक्ष्मी तिवारी, कृष्ण बजगाई र राजेन्द्र राज पाठक सर, जो उहाँ चाहिँ महाकाली किसान माविमा सरुवा भएर जानुभएको छ। तिनजनालाई आज यहाँ सम्मान गर्ने कार्यक्रम छ। हाम्रो लक्ष्मी तिवारी म्याम, जसले शिक्षा विषय अध्यापन गराउनुहुन्छ र उहाँले हाम्रो यो विद्यालयमा चाहिँ उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ। महाङकालेश्वरी माध्यमिक विद्यालय धुनीबेसी नगरपालिका 3 स्थापना 2041 सम्मानपत्र शिक्षक श्री लक्ष्मी तिवारी प्रासी तृतीय। तपाईँ यस महाङकालेश्वरी माध्यमिक विद्यालय धुनपा 3 धादिङमा यस शिक्षा विषयको शिक्षक भई अध्यापन गराउँदै आउनुभएकोले राष्ट्रिय शिक्षा बोर्ड 2080 को एसई को शिक्षा विषयको परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल हुनुभएको हुँदा सधन्यवाद सहित यो सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी हाम्रो सामाजिकमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुहुने हाम्रो शिक्षक राजेन्द्र राज पाठक सर अर्को विद्यालयमा जानुभएकोले उहाँ आज यहाँ उपस्थित हुनुभएको छैन। र त्यसै गरी नेपालीमा म आफै,
यस महाङकालेश्वरी माविमा नेपाली विषय शिक्षण गर्दै आउनुभएका शिक्षक श्री कृष्णबहादुर बजगाई सरले नेपाली विषयमा 100% विद्यार्थी उत्तीर्ण गर्न सफल हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई हामी दिन चाहन्छौँ र यो प्रमाणपत्रद्वारा उहाँलाई सम्मान गर्न चाहन्छौँ। यो सम्मान लिइदिन हुन हामी हाम्रा यस विद्यालयका शिक्षक कृष्णबहादुर बजगाई सरलाई अनुरोध गर्दै र प्रदान गरिदिनु हुन हाम्रा उपमेयर सुरज उप्रेतीज्यूलाई र आज प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै यो हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो यसै विद्यालयका शिक्षक पूर्व प्र श्री राजेन्द्र प्रसाद पौडेल सरलाई पनि यहाँ प्रशंसा पत्र छ, म पढेर सुनाउँछु।
महाङकालेश्वरी माध्यमिक विद्यालय धुनीबेसी नगरपालिका 3 प्रशंसा पत्र श्री राजेन्द्र प्रसाद पौडेल प्रासी तृतीय। तपाईँ यस श्री महाङकालेश्वरी माध्यमिक विद्यालय धुनपा 3 धादिङका निवर्तमान प्रह तथा हाल शिक्षकको भूमिकामा रही यस विद्यालयको शैक्षिक गुणस्तर उन्नयन गर्न विविध पक्षमा अनवरत रूपमा सक्रिय हुनुभएको हुँदा यहाँको योगदानको उच्च कदर गर्दै सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक जगन्नाथ लम्साल, प्रमुख अतिथि सुरज उप्रेती, मेयर उपमेयर धुनीबेसी नगरपालिका। प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो त्यसै गरी हाम्रो आजको यस कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हाम्रो प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि उपमेयर साहबलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि यसै वडाका वडा अध्यक्ष श्री प्रकाश हमालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अर्को एउटा मायाको चिनो हाम्रो यसै विद्यालयमा अध्यापक र शिक्षक श्री राजेन्द्र प्रसाद पौडेल सर, जसले हामीले यो मायाको चिनो हाम्रो राजेन्द्र प्रसाद पौडेल सरलाई प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको अन्त्यमा यस कार्यक्रमका सभापतिज्यूबाट आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रा आदरणीय शिक्षक मित्र कृष्ण बजगाईज्यू। र आज यस सम्मान तथा हार्दिक बधाई कार्यक्रमका प्रमुख अतिथि यसै धुनेबेसी नगरपालिकाका उपमेयरज्यू सुरज उप्रेतीज्यू, त्यसै गरी यसै वडाका वडाज्यू प्रकाश हमालज्यू, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक जगन्नाथ लम्सालज्यू र व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी अभिभावक शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री कुमार कुँवरज्यू र यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, म्यामहरू र महेन्द्र दाई माविबाट पाल्नुभएका मोहन सर, मोहन कोइराला सरज्यू र उपस्थित सम्पूर्ण अभिभावकज्यू र विद्यार्थी भाइबहिनीहरू, त्यसै गरी हामीलाई यस कार्यक्रमलाई राम्रो बनाइदिनु हुन पाल्नुभएका दर्शन नेपालका मित्रज्यू र सम्पूर्ण विद्यार्थी भाइबहिनी र यसै 2080 सालको एससी परीक्षामा उत्तीर्ण हुने 13 जना मध्ये 8 जना विषय नलाइकन उत्तीर्ण हुने भाइ बहिनीहरूमा सम्पूर्णलाई यस विद्यालय व्यवस्थापनको समितिको तर्फबाट र म दीपक तामाङको तर्फबाट सम्पूर्णलाई नमस्कार। अब मैले धेरै भन्नु बाँकी छैन। मभन्दा अगाडि प्रमुख अतिथिज्यू, वडाध्यक्षज्यू, प्रधानाध्यापकज्यू, सम्पूर्ण सरहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूले सम्पूर्ण कुराहरू राखिसकेको छ। आज मलाई एकदमै खुसी लागिरहेको छ। धेरै वर्षदेखि यस विद्यालयमा भाइ बहिनीहरूले राम्रो परीक्षामा 2080 को एसईको परीक्षामा राम्रो शिक्षा हासिल गर्नुभएको छ। त्यसको लागि यतिसम्म गर्नको लागि यसै विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, त्यसै गरी म्यामहरूले जहाँ जति जे जे आफ्नो ठाउँबाट सहयोग गरेर यस महाङकालेश्वरी विद्यालयलाई आज धुनीबेसी नगरपालिकाको तेस्रो स्थानमा उभिनको लागि टेवा पुगेको छ। त्यसको लागि सम्पूर्ण यस विद्यालयको सम्पूर्ण शिक्षक साथीहरूलाई विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अहिले हाम्रो यस विद्यालयमा म्याथ साइन्स पढाउने टिचर अहिले बिमारी भएर झन्डै 2 महिना जति हस्पिटलमा बसेर उपचार गरिरहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँ बिरामी हुनाले गर्दा यस विद्यालयमा अहिले पनि हामीलाई समस्या परिरहेको छ। कति भाइ बहिनी साथीहरूमा सुन्छु, हामीलाई अब समस्या भयो, पठन पाठनमा समस्या भयो, के गर्ने, कति विद्यार्थी भाइ बहिनी अरू स्कुलमा जानुपर्ने हो कि यहीँ व्यवस्थापन हुने हो कि भनेर आत्तिरहेको सुनेको छु मैले। विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने यो हामीले चाहेर होइन, अचानक यस्तो घटना घट्यो। हाम्रो म्याथ साइन्स पढाउने सर बिमारी हुनुभयो र अब केही समयमै अब एक्जाम पनि आउनु लाग्यो, स्कुल बिदा पनि हुन लाग्यो। केही समयको लागि अब 2-4 दिन बाँकी छ, धैर्य धारण गरिदिनुको लागि म हजुरहरूमा के भन्न चाहन्छु भने अब छिट्टै हाम्रो नगर उपप्रमुखज्यूको आउनु भएको छ, उहाँलाई पनि हामीले पटक पटक गएर यो विषयमा जानकारी गराएका छौँ। चाँडोभन्दा चाँडो यस विद्यालयमा पढ्न गएको विद्यार्थी भाइहरूलाई पढ्न गएको समस्या समाधान हुने छ भन्ने आशा राख्दै र अब आउने दिनहरूमा विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने अहिले जुन हाम्रो 8 जना विद्यार्थी भाइ बहिनीहरू यस 2080 सालको एससी परीक्षामा उत्तीर्ण हुनुभएको छ, यसै गरी अब आउने ब्याचका भाइ बहिनीहरूलाई पनि अहिलेदेखि नै बरु केही पठन पाठनमा केही समस्या छ भने तपाईँहरूले आफ्नो विद्यालयका प्रमुख हेड सर म पनि आइरहेको हुन्छु, तपाईँहरूलाई केही समस्या छ भने त्यस्तो सम्बन्धित ठाउँमा राखिदिनु होला, घरमा अभिभावकलाई राख्नु होला, नआत्तिनु होला। पठन पाठन अहिलेदेखि नै राम्रो भयो भने पछि पछि पढाउँला, पछिदेखि ट्युसन पढाउँला भन्नुभयो भने समयले पर्खिँदैन। त्यसैले अब आउने ब्याचका भाइ बहिनीहरू अहिलेदेखि नै अब एक्जाम पछि बिदाको समयमा पनि ट्युसनको व्यवस्था भइसकेको छ, हामीले टिचरको व्यवस्था पनि गरिसकेका छौँ। त्यही भएर धैर्य धारण गरी पठन पाठन गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रम समापन भएको जानकारी गराउँछु। अन्तिममा यस महाङकालेश्वरी माध्यमिक विद्यालय यस हाम्रो नजिकै रहेको एउटा महाङकाली आमाको नाममा यो स्कुल स्थापना भएको छ। उहाँको जय जयकार लगाउनको लागि सम्पूर्ण विद्यार्थी भाइहरू र शिक्षक साथीहरू प्रमुख अतिथिहरूलाई म जय लगाउँछु। एकचोटि यो स्कुलको जय लगाइदिनु हुन विनम्र अनुरोध गर्छु। श्री महाङकालेश्वरी माध्यमिक विद्यालय कि, श्री माध्यमिक विद्यालय मावि विद्यालय कि, श्री महाङकालेश्वरी माध्यमिक विद्यालय कि भन्दै यस कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
सम्पूर्ण शिक्षक साथीहरू, म एउटा सूचना भन्न गइरहेको छु।
यहाँ पास हुने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर मैले यो सूचना भन्न चाहेँ। तपाईँहरू यस महेन्द्रदेव माध्यमिक विद्यालयमा नभएको विषय अध्यापन गर्न जानुहुनेछ भने तपाईँहरू उता जानुहोला, होइन भने नजिकमा रुखो पिठो खाएर, ढेँडो खाएर, घरको काम गरेर सहुलियत मूल्यमा पढ्न पाइन्छ। र महेन्द्रदेव माध्यमिक विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्वागत गर्न आतुर छौँ र कोही त्यस्तो दिनदुखी, गरिब, असहाय, द्वन्द्व पीडित लगायतका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी पाठ्यपुस्तक, ड्रेस लगायत सम्पूर्ण फी बिना गरेर पढाउँछौँ र हामीले पढाइरहेका पनि छौँ। यहीँबाट गएका धेरै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले छात्रवृत्ति दिएका छौँ। हामीसँग म्यानेजमेन्टमा अकाउन्ट, इको, बिजनेस, त्यसै गरी मेजर इङ्ग्लिस, सोसियोलोजी, स्वास्थ्य, जनसङ्ख्या, त्यसै गरी गएर चाहिँ तपाईँको मेजर नेपाली लगायतका हामीसँग विषयहरू छन् र हामी कहाँ भएको विषय त्यहीँ पढ्नको निमित्त विद्यार्थी भाइ बहिनीहरू आउनुहोला र काठमाडौँ गएर अथवा सहर बजारमा गएर पढ्न पनि गाह्रै हुन्छ, त्यही विषय पढ्नका लागि नजानुहोला भन्दै भाइ बहिनीहरूलाई सम्पूर्णलाई बधाई दिँदै र निम्तो दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, सबलाई नमस्कार।
नमस्ते भाइ बहिनीहरू।
नमस्ते।
तिमीहरूको पालै पालो आफ्नो शुभ नाम भन त।
मेरो कञ्चन कुमार।
तिम्रो?
शिवानी अधिकारी।
तिम्रो?
समीक्षा।
तिम्रो?
सन्जिका तिमल्सिना।
तिम्रो?
श्वेता तामाङ।
तिम्रो?
अनिस पौडेल।
तिम्रो?
सबिन नेपाली।
ल, तिमीलाई अब यस्तो एसईको परीक्षा दिएर होइन यस्तो सम्मान पाउँदाखेरि तिमीलाई कस्तो महसुस भइरहेछ?
मलाई त धेरै खुसी महसुस भइरह।
हो? भविष्यमा तिमी अब कुन सब्जेक्ट लिएर पढ्न मन लागिरहेछ?
म साइन्स।
साइन्स। ए, तिमी?
मलाई त कम्प्युटर साइन्स।
कम्प्युटर। तिमी?
Computer science.
तिमी?
Computer science.
तिमी?
HM.
तिमी?
म्यानेजमेन्ट।
तिमी भाइ?
Business management.
Business management. ल, अब तिमी यहीँ गाउँमै बसेर काठमाडौँ पढ्न जाने कि यहीँ माथि मैदानमा पढ्ने कि कहाँ पढ्ने हो तिमीहरूको इच्छा छ?
मैदानमा त हामीले साइन्स सब्जेक्ट छैन, त्यही भएर काठमाडौँमै हुन्छ।
उतै बसेर पढ्ने। ल, अब तिमीहरूको यस्तै राम्रो पढ्दै जाऊ है, यसरी अब 11 12मा पनि यस्तो राम्रो अङ्क गरेर यस्तो सम्मान भएको देख्न पाऊँ है। ल, धन्यवाद। नमस्ते भाइ।
नमस्ते।
यो श्री महाङकालेश्वरी माध्यमिक विद्यालयबाट एसईमा यस्तो पास हुँदाखेरि तिमीलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ अहिले समयमा। मैले पहिला पढेको थिएँ इन्डियामा है, पढ्दाखेरि मेरो के भयो भन्दाखेरि त्यसमा थोडा यो कास्टको प्रब्लम भएको कारणले गर्दाखेरि त्यहाँनिर मेरो गुरुङ राखेको थियो त्यहाँनिर, अनि त्यसले गर्दाखेरि त्यो सर्टिफिकेट बिग्रियो। अनि फेरि मैले रि गर्न चाहेँ होइन, रि गर्न चाहेर मैले यहाँनिर 8देखि पढेको, अनि अहिले आएर चाहिँ म पास हुँदाखेरि एकदमै खुसी लागेको छ।
धेरै खुसी लागिरहेछ है।
हजुर।
तिमी यो पछि अब तिमीलाई अब कुन सब्जेक्ट लिएर अब के बन्न इच्छा छ त तिमीलाई?
म चाहिँ होटल म्यानेजमेन्ट गरेर होइन एउटा होटल व्यवसाय गर्ने इच्छा छ मेरो चाहिँ।
ए ल, तिम्रो यो इच्छा पुरा होस् है, यसरी पढ्दै जानु है, अलि माथि पुग्नु, फेरि हामीले पनि अलिक ठुलो मान्छे बनेपछि फेरि यसरी इन्टरभ्यू लिनु हामी पाउँदा है। ल, धन्यवाद तिमीलाई।
धन्यवाद, धन्यवाद।
गर है। ल, हजुरको शुभ नाम?
मेरो राजेन्द्र प्रसाद पौडेल।
ए, अनि हजुरले यस्तो खुसी भएर होइन यो छात्राहरूलाई अब घडी उपहार, ल्यापटप उपहार हजुर व्यक्तिगत रूपमा नै दिनुभएको छ, हजुर कस्तो?
मैले गत वर्षदेखि एसईमा ए अथवा ए प्लस ल्याउने बच्चाहरूलाई मैले ल्यापटप दिने घोषणा गरेर मैले नानीहरूको प्रमोसनको लागि, विद्यार्थीहरूको प्रमोसनको लागि प्रत्येक वर्ष मैले सकुन्जेल म आफ्नो तर्फ व्यक्तिगत तर्फबाट उनीहरूलाई प्रमोट गर्ने कार्य गरेको छु र यो साल पनि मैले गरेको छु।
हजुर
आउँदो साल नि सकेँ भने, मेरो क्षमताले भ्यायो भने म फेरि प्रमोट गर्नेछु।
हजुरले योभन्दा अघिल्लो साल पनि यस्तो गर्दै आउनुभएको हो?
अघिल्लो साल पनि मैले ल्यापटप दिएको ए ल्याउनेलाई र यो साल पनि ए ल्याउनेलाई चाहिँ मैले ल्यापटप दिएको छु र अरू पास हुने विद्यार्थीहरूलाई चाहिँ घडी उपहार समय हेरेर पढुन् भन्ने हेतुले मैले दिएको छु।
हजुर हजुर हजुर। अनि यस्तो सरले तिमीलाई ल्यापटप दिँदाखेरि तिमी कति खुसी छौ त?
म धेरै खुसी छु।
हो?
हो।
ल, धन्यवाद।